आउनुभयो।
राति हजुर त
ओहो, अहिले बिहानै उठेर फेरि फायर लाइन बनाउनको लागि आउनुभयो।
फायर लाइन बना हजुर।
बाँचिराख्नु भएको छ भनेर उहाँहरूले पनि सोच्नु भएको थियो कि आज त्यो गल्ती गर्नु न थियो, तर उहाँहरूले पटक पटक नै यो गल्ती गरिराख्नु भएको छ कि किनकि
ठुलो गाडीमा हिँड्ने, महलमा बस्ने, फेनमुनि मात्रै बस्ने होइन। हामी अब स्थलगत निरीक्षण पनि गर्छौँ। त्यसो।
जहाँ समस्या पर्छन् हैन, त्यहाँ जति बेला पनि हामी पुगेछौँ।
त्यहाँ तपाईँहरू खडा हुनुहुन्छ।
न दिन न रात, न भोक न तिर्खा, न पानी न झरी न असिना न बादल न घाम। हेर्नु न, हेर्नुहोस् त, यो पसिनाले भिजेर यो लप्फै छ, लप्फै छ थोरै।
जाँदैछौँ सबैजना। आज चाहिँ भोलिदेखि चाहिँ पानी आउँछ भन्ने लागेको छ।
डढेलो लागेको कारणले चाहिँ आज हामी केही पाइपहरूलाई
हजुर हजुर, ल यतिखेर चाहिँ हजुर हामी चावाचा भन्ने ठाउँमा आइसकेका छौँ। आज श्रम दिवस, श्रमदाता लिएर मेरो हल्का साम्बाङज्यू आइसक्नु भएको छ फायर लाइन बनाउनको लागि भने। यसरी हाम्रो एउटा गाडी नै आइँदैछौँ हामी, एक गाडी ल झरेर अब हामी यहाँबाट फायर लाइन बनाउनका लागि जान्छौँ।
सबै झोलामा लाँदैछौँ खानेकुराहरू।
ल
सक्दो बोक्नु होला।
खाजा त बोक्नुपर्छ बहिनी यार,
लु हे साथी हो,
ल है ल, ओह गाडीले मातेर सेल्याक्कै भएको छु म चाहिँ होइन। यहाँ चाहिँ हाम्रो श्रम अभियन्ताज्यूहरू आइसक्नु भएको छ। हजुर हजुर,
दिदी, दिदी पानी बोक्नु अरे हौ।
घुँडीमा पनि बोकौँ।
सबैले एक आपसमा ऊ आज लास्टसम्म तपाईँ यही हो,
यो फुरुन्दाना चाहिँ एउटा हामी मेयर साहबको टिममा लान्छौँ। ल
सक्दो बोक्नुहोस् पानी चाहिँ,
ल है,
पानी सक्दो बोक्नुहोस् है बहिनी, पानी सानी बोक्नु।
भरे गाह्रो हुन्छ।
सुनको भाउ कत्रो पुगिसकेछ।
खोज्दै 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 जाँदाखेरि माथि
ल है, हामी चाहिँ यहाँ छौँ आज चावाचामा सबैजना। आजको खाजा होइन, सबैजनाले पेटमै राखेर भरैसम्म फर्किने बेलासम्म।
फर्किनेसम्म।
हाम्रो श्रम अभियन्ताज्यूहरू यसरी रेडी हुँदै हुनुहुन्छ। हामी फायर लाइन बनाउनको लागि रेडी होइन, एकदम रेडी हुनुहुन्छ सबैजना पानी खाजा लिएर। हामी चाहिँ जाँदैछौँ आज फायर लाइन बनाउन लागि। श्रम दिवस दाइ होइन, आज त काम गर्यो भने त अनि नगर्नु भनेर बस्ने श्रमिकहरूले आराम गर्ने दिन, तर तपाईँहरू किन आउनुभयो?
हजुर हजुर एकदम। आज चाहिँ तपाईँको अब यस्तो हो, हाम्रो जुन हामी पहिला मेहनत गरेको थियौँ त्यो मेहनत गरेको जुन हामी धराने जनताले श्रम गरेर कोकादेखि लगेको पाइपलाई चाहिँ हुन त अब जानी जानी हो या अन्जानमा हो आगो लाउनु भएको छ होइन, डढेलो लाउनु भएको छ, त्यो जसले लाउनु भयो उहाँलाई थाहा छ होइन।
हजुर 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 ओहो हजुर हजुर
तर उहाँहरूले गर्दाखेरि नै हामी आज हामी पनि मान्छे हो, रेस्ट गर्नु मन लागेको थियो, तर पनि आज हामी त्यो जुन डढेलो लागेको कारणले चाहिँ आज हामी केही पाइपहरूलाई चाहिँ हामी सेभ गर्ने र जुन कर्मचारी हुनुहुन्छ उहाँहरूले त पाइप जोड्दै हुनुहुन्छ, 11वटा पाइप जलाइसक्नु भएको छ हजुर हजुर हिजो मात्रै जलेको, त्यो भएको गर्दाखेरि आज हामी सबै धराने जनता फेरि जुन हामीले हिजोको दिनमा खुन पसिना बगाएको पाइपलाई चाहिँ जलाएपछि हामी आज चाहिँ हामी रेस्ट नगरेर हामी फेरि त्यसलाई सेभ गर्नलाई चाहिँ आइरहेको छौँ।
हजुर हजुर, त्यो त 11वटा भर्खरै होइन। हजुर, त्यो त किन यति यस्तो मान्छेको मनमा होइन यस्तो एउटा भनौँ न नेगेटिभ भावना त्यसरी आएर खानेपानीको पाइपै जलाएर अहिले खानेपानीको धरानमा हाहाकार नै भइरहेछ होइन। धेरै समस्या छ पानीको, कोकाबाट ल्याएको पानी अहिले त फेरि समस्या, पानी गएको छैन, झन् धेरै समस्या हुने भयो नि दाइ।
त्यही त, यो जो मान्छे हुनुहुन्छ उहाँहरूले आफ्नो सोच विचारहरूलाई चाहिँ परिवर्तन अझै पनि गर्नुभएको छैन, किनकि हामी मान्छे हो, 21औँ शताब्दी लागेको छ र पनि हामी चेतनशील प्राणी होइन।
हजुर हजुर हजुर
चेतनशील प्राणी भइसकेपछि यो पानी त मैले पनि खाइरहेको छु अथवा मेरो परिवार पनि त्यही पानीले नै के अरे बाँचिराख्नु भएको छ भनेर उहाँहरूले पनि सोच्नु भएको थियो कि आज त्यो गल्ती गर्नुहुन्न थियो, तर उहाँहरूले पटक पटक नै यो गल्ती गरिराख्नु भएको छ कि किनकि जङ्गलमा आगो लाउने बित्तिकै त्यो पाइपलाई मात्रै नोक्सान त होइन नि त, जङ्गल पनि नोक्सान भयो।
हजुर हजुर।
जङ्गल नोक्सान भएपछि तपाईँ चाहिँ हामी त्यो एरियामा बस्ने सबै भनौँ न जति पनि हामी मान्छे छौँ, प्राणी छौँ, सबैलाई हामीलाई जङ्गल चाहिन्छ, पानी चाहिन्छ होइन, त्यता पनि घाटा हुन्छ, त्यो पनि सोच्नुपर्ने हो। तर उहाँ चाहिँ अब जनावर हो कि त्यो पाइपमा आगो लाउने अथवा जङ्गलमा आगो लाउने मान्छे चाहिँ जनावर हो कि अब मान्छे हो, बुझ्नै सकेन कि।
के भन्नुहुन्छ त उहाँहरू त्यस्तो मान्छेहरूलाई चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि उहाँहरूले चाहिँ तपाईँ चाहिँ यसरी पटक पटक यो खालको गल्ती नगर्नु होला होइन, किनभने तपाईँले जुन जति पनि हामी धरानी जनता छौँ उहाँहरूलाई मात्रै धोका दिएको होइन र हाम्रो जुन मेयर साहब छ उहाँलाई मात्रै धोका दिनुभएको होइन, उहाँले आफू पनि धोका खानुभएको, उहाँ पनि मान्छे हो नि त।
हजुर हजुर हजुर।
र उहाँलाई म के भन्न चाहन्छु भने आइन्दादेखि तपाईँले यस्तो खालको काम गर्नुहुन्छ भनेदेखि पाइहाल्यो भनेदेखि त तपाईँको कारवाही हुन्छ नै, तर पनि तपाईँलाई चाहिँ जुन हाम्रो सुम्निवा पारुहाङ भगवान्हरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँलाई चाहिँ छोड्नेवाला चाहिँ छैन र यो काम चाहिँ तपाईँहरूले जो जसले गर्नुहुँदैछ यो चाहिँ रोकिहाल्नु होला भन्नु म भन्न चाहन्छु।
हुन्छ, thank you. हस् हस्। त्यसरी चाहिँ सबैजना रेडी हुनु भइसक्यो श्रम हाम्रो फायर लाइन बनाउनको लागि। खाजा खाएर होइन सबैजना दह्रो हुनुभयो होइन?
अब
ओहो, भरैसम्म आज खाना।
खाजा हो, खाजा होइन यो। डिनर पनि सक्छ साथी हो।
हजुर, आज त खाना छैन।
खाना यो आज बिस्कुट र चाउचाउ मात्रै हो।
ओहो हजुर हजुर।
म चाहिँ बाघ हो कि खाए पनि बाघको रातो, नखाए पनि रातो। म चाहिँ जस्तो तस्तै छु, नखायो भने बलियो छु, खाएको भने बलियो भनेर सकिन्छ।
ओहो, आज दिनभरि काम गर्नु सक्नुहुन्छ त नि? ओहो हजुर।
एक दिन नखाएर के पनि पानी मात्रै खानुपर्छ कि, तर मान्छेको मन हो नि।
ओहो, त्यही त नि, हिजो भर्खर तपाईँहरू फायर लाइन के अरे आगो निभाएर राति 10 बजे जानुभएछ, किन यति धेरै आगोहरू लाग्नु कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
कारण त खोइ अब मलाई थाहा भएन। यो एउटा कारण चाहिँ यही मिडिया मार्फत, यो हाम्रो यो अनलाइन मिडिया मार्फत के अरे सुनसरी अनलाइन होइन, सुनसरी अनलाइन मिडिया मार्फत आगो लगाउने के भन्छ भने कारण चाहिँ त्यसैलाई सोध्नुपर्छ कि होइन।
हजुर हजुर।
विरोध गर्नु चाहिँ किन चाहिँ विरोध गर्ने कारणले यो भएको होला क्या। हामीले यसरी गरेको किन देख्न सक्दैन भन्छु क्या, उनीहरूले किन जलिरहेको क्या भन्छु क्या। जल्नु चाहिँ किन, अरू सबै जनताले संसारले मन पराइरहेको, संसारले गरेको कामले चाहिँ किन गर्छन् क्या। बारम्बार गल्ती नगर्नुहोस्, बारम्बार गल्ती नगर्नुहोस्। कुनै दिन यो तपाईँको गल्तीले आगो लगाउने यस्तो विरोध गर्ने गल्तीले आफैले पोल्छ, आफैले पोलेको दिन संसारमा कहीँ पनि नभएको तातो हुन्छ, त्यति आफै मर्नु सिधै भन्छ। आफूले विरोध, आफूले गलत गरेको कामको पापले आफै जलेर मर्छ क्या, एक दिन यस्तो नमिठो मर्छ कि। म त्यो भन्न चाहन्छु, सल्लाह सुझाव दिन चाहन्छु, त्यसरी नगर्नुहोस् भन्छु।
हुन्छ दाइ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ पनि हिजो भर्खरै रातिको 10 बजेसम्म पनि आगो निभाएर घर फर्किँदै हुनुहुन्थ्यो र यसरी सबैजना चाहिँ रेडी हुनु भइसकेको छ खाजा पानी लिएर। हाम्रो नानाहरू पनि आइरहनु भएको छ भने यतापट्टि हामी आज लगभग हाम्रो हो 35-40 जना छौँ होला होइन नाना? ल ए नानाले मलाई
ल हेरौँ है।
ल है हिँडौँ है हिँडौँ, ल है अब हामी लाग्यौँ है फायर लाइन बनाउनको लागि। यसरी लामबद्ध भएर जाँदैछौँ, हाम्रो टिम अगाडि बढिसकेको छ। ल पछाडि हाम्रो नानाहरू आउनुहुन्छ, दाइहरू हुनुहुन्छ, खतरा टिम छौँ हामी। यो चाहिँ हाम्रो चावाचा भन्ने ठाउँमा छौँ अहिले चाहिँ। यसरी पानी बोकिएको छ, जङ्गलमा पानीको अभाव छ। ओहो, हाम्रो पाइपलाई त यस्तो भएछ त। हामीले खाने पानीको पाइप यही हो। ल
होइन होला हौ काम।
हामी हिँड्यौँ।
पसिना आउँदा भुइँ पुस्दै, ए पसिना पुस्दै काम गर्नुलाई होला।
ल टोली अगाडि बढिसक्यो अब हाम्रो काम गर्ने टोली। आज श्रमिक दिवसको दिन पनि हामी लागिरहेको छ होइन दुर्गाजी?
एकदमै
हाम्रो यहाँ एकदम हाम्रो सक्रिय श्रमदाता हुनुहुन्छ, फुल सपोर्ट हुनुहुन्छ, गर्नुहुन्छ र काम पनि एकदम दिनदेखि बिहानदेखि बेलुकासम्म नथाक्ने तरिकाले गर्नुहुन्छ होइन।
फुल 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 एकदम फुल एकदमै। हजुर
अब हिजो भर्खर पनि हजुरहरू डढेलो मार्नु आउनुभयो, ओहो अहिले बिहानै उठेर फेरि फायर लाइन बनाउनको लागि आउनुभयो।
राति हजुर हो त फायर लाइन बना हजुर
हाम्रो अस्ति भर्खरै 11वटा फेरि जलेर पाइप नष्ट भयो।
नष्ट भएको छ।
ओहो
त्यसको लागि चाहिँ आज हामी लागि पर्दैछौँ सबैजना।
हजुर
हाम्रो पानी नआएको कारणले चाहिँ पाइप डढेको रहेछ भन्ने बुझियो।
हो, त्यही त नि धरानमा पानीको समस्या होइन निकै नै छ अहिले।
हजुर
खडेरी मौसम अहिले चैत वैशाखको बेला होइन धरानमा पानीको समस्या छ र पनि फेरि पनि पाइप जलाएर झन् डढाएर गऱ्यो भने झन् समस्या हुने भयो नि होइन र?
हजुर हजुर एकदमै एकदमै समस्या भइरहेछ।
ओहो त्यो समस्यालाई समाधान गर्नका लागि होइन फेरि पनि।
त्यही भएर आज हामी सबैजना आउँदैछौँ। हजुर समस्याको समाधान आज गर्न लागिरहेछौँ।
हजुर
आज फेरि बिदाको दिन सबैजना आएको छौँ हाम्रो मेयर साहबसँग।
हजुर। र यो कोकाको मात्रै पानी रोकियो भने चाहिँ कतिको समस्या हुने रहेछ धरानमा पानीको?
धेरै नै समस्या नि बहिनी, यो कोकाको पानी ल्याइकन कति पानी अहिले पहिलाभन्दा धेरै समस्याको हल भइरहेछ।
हजुर समाधान। हजुर
अनि अब यो पानी नआएको आज कति दिन भयो, भरे यता पाइप डढेर चाहिँ पाइप नष्ट भएछ 10-11वटा।
हो हजुर
त्यही भएर पानी नआएको कारणले चाहिँ सधैँ पानी आइराख्ने।
हजुर।
अनि यसपालि चाहिँ पाइप जडेको कारणले पानी नआएको छ भनेर आज हामी पाइप लाइनतिर जाँदैछौँ सबैजना। आज चाहिँ भोलिदेखि चाहिँ पानी आउँछ भन्ने लागेको छ हामीलाई।
ओहो हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद बहिनी।
र हामी अगाडि बढिसकेका छौँ, हामी जाँदैछौँ जङ्गलतर्फ। र विशेष गरेर आज श्रमिक दिवस होइन, श्रमिक दिवसमा नि अब आइरहनु भएको छ नि त नि।
हजुर हो त। हजुर आज श्रमिक दिवस
अब आज त श्रमिक दिवस त अनि घरमा बसेर मनाउनु पर्ने होइन र?
होइन नि, घरमा त अब सधैँ बसि नै राखेको हो होइन।
हजुर
आज झन् यस्तो मौकामा हामी चाहिँ श्रम गरौँ अनि केही अब एक दिन भए पनि यसो काम केही हुन्छ नि त।
हजुर
अब पाइप डढिरहेछ, पानी आएको छैन, आज हामी यति दुःख गऱ्यौँ भने त केही समस्याको समाधान गर्न सकिन्छ भन्ने।
हजुर। भोलि त केही समस्याको समाधान होला, पानी धरानमा पानी पुग्ला कोकाको होइन।
हजुर त्यही भएर अगाडि बढिरहेछौँ बहिनी। आज अब पुग्न लाग्यौँ।
जङ्गलतर्फ हामी पुग्न आँटिसक्यो है।
हजुर
ल जङ्गल चाहिँ पारी छ, हामी अब यो जङ्गलै जङ्गल जान्छौँ, फायर लाइन बनाउँदै बनाउँदै पत्करहरू सोर्दै सोर्दै जानेछौँ। र तपाईँहरू पनि को कोले भिडियो हेर्दै हुनुहुन्छ सबैजना सकेको श्रमदान गरौँ, सकेको सहयोग गरौँ। र यसरी चाहिँ हाम्रो पाइपहरू चाहिँ यस्तो छ ल। ओहो ल पाइपहरू यसरी आइरहेछ।
रमाइलो छ, हामी त यस्तैमै रमाउने मान्छे भएर होला एकदमै रमाइलो लाग्छ।
ओहो ल हामी यसरी हिँड्दैछौँ है साथीहरू।
रमाइलो हाम्रो श्रमदान एकदम
अब हामी फायर लाइन बनाउन यो पाइपदेखि अलिकति मुनिको बाटो हिँड्दैछौँ। र हामी यसरी जाँदैछौँ। मेरो सबहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। पछाडि यो पाइप होइन अरे।
यो उनीहरूको यो पाइपलाइनलाई साफ गर्नु खोज्छ। यो पाइपलाइनलाई यो होइन माथिल्लो।
श्रमदाता आउनु हो भने त्यो एक वर्षमा तयार हुन्थ्यो होइन।
हजुर
र यो बर्खाको पानी चाहिँ त्यहाँ स्टोर गरेर हामी अर्को वर्ष चाहिँ अलिकति यो चरम अभावलाई हामी न्यूनीकरण गर्न सक्थ्यौँ नि त।
हजुर हजुर।
तर त्यो श्रमदाताले बुझिदिँदैन।
त्यही त, पानीको अभाव भयो भने घरमा बस्ने होइन, निकै नै अभाव छ के अरे।
निकै निकै अभाव छ।
हजुर
अब सबैतिर चाहिँ नभनौँ कि, सबैतिर नभनौँ, कुनै कुनै ठाउँमा अभावै छ।
कुनै कुनै ठाउँमा चाहिँ 5-6 दिन एक हप्तासम्म पनि पानी नआउने भइरहेछ अहिले चाहिँ।
छ कुनै ठाउँमा छ।
ओहो
अब हामीले चाहिँ अब यसो घर दैलो जस्तो पनि हिँड्दैछौँ कि।
तपाईँको हजुर, तपाईँहरूको
अब के छ त अब जनताको समस्या, हामी त जनगुनासो पनि यसो बटुल्छौँ।
हजुर।
अनि अब के छ जनताको समस्याहरू, अब को जनता के समस्याले अब ग्रसित छ होइन, त्यो पनि हामीले बुझ्नुपर्छ नि त। हामी यो अब स्वतन्त्र अभियानमा हिँडेको मान्छे चाहिँ त्यस्तो हो क्या, अब ए ठुलो ठुलो गाडीमा हिँड्ने, महलमा बस्ने, फेनमुनि मात्रै बस्ने होइन।
हजुर।
हामी अब स्थलगत निरीक्षण पनि गर्छौँ। त्यसो गर्दा चाहिँ अब कतिपय ठाउँमा चाहिँ अब प्लम्बरहरूको कमजोरी पनि छ, वितरण गर्ने उसमा प्लम्बरहरूको पनि कमजोरी छ।
हजुर।
कतिपय ठाउँमा पाइप विस्तारहरू पनि उयो भएको छ। अब त्यस्तै त्यस्तै धरानमा पानीको समस्या छ, दशौँ वर्षदेखि पानीको समस्या हुँदै आएको हो। अहिले हालसालै चाहिँ अब कुनै कुनै ठाउँमा छ, धेरै ठाउँमा छैन, कुनै कुनै ठाउँमा चाहिँ छ, पानीको चरम अभाव छ।
अब त्यो समस्यालाई समाधान गर्नका लागि के के गर्नु पर्ला त?
अब समाधान गर्नको लागि हामीले रिजर्भ ट्याङ्की बनाउँदैछौँ, श्रमदाताहरू सबै आइदिनु होला। त्यहाँ रिजर्भ ट्याङ्की छिटो बनायौँ भने हामीले यो बर्खाको पानीहरू स्टोर गरेर राख्न सक्छौँ होइन। अनि आगो अब अर्को खडेरीमा त हामीले त्यहाँको पानी वितरण गर्न सक्छौँ नि त।
हजुर।
भयो, अब काम गर्नुपर्छ।
हो र चाहिँ होइन तपाईँहरूले हजुर हो काम गरिरहन्छौँ, भर्खरै हामी सुरुवातमा छौँ होइन नाना?
बिस्कुट र पानी पनि पस्दैन फेरि। हामी गफ गर्ने होइन क्या, हामी काम गर्ने हो नि त।
हजुर ओहो काम गर्ने हो होइन?
हाम्रो अभियान अब हाम्रो श्रम पिताले नि त्यसै भन्नुहुन्छ।
हजुर।
अनि हामीलाई त अप्ठ्यारो लाग्छ कि यसरी गफ गरेर बस्न, हामी त काम गर्नु आएको हो नि त।
ओहो हजुर हजुर।
गफ गरेर बस्ने भए त घरमा गरिहालिन्थ्यो नि। ए भिडियो कलमा फेन मुनि बसेर होइन, ओछ्यानमा पल्टेर गरिन्थ्यो नि त।
हजुर हजुर।
तर काम गर्न आएको हो नि त हामी। अनि अप्ठ्यारो लाग्छ क्या श्रमदाता अब उमेर साहब नै अब त्यसरी काम गरिराख्नु भएको छ, पछाडि आउँदै हुन्छ, मार्नुहुन्छ जाउँ, डर लाग्छ क्या।
ल हुन्छ, हामी गफ गर्दै पनि जानेछौँ होइन नाना हजुर?
हस् हस्।
र चाहिँ अब तपाईँहरूले यसरी धरानमा विभिन्न खालका विकासहरू भइरहेछ, हजुरहरू पनि मौन क्षेत्रमा पनि के अरे अहिले गर्दै हुनुहुन्छ होइन?
म त क्षेत्रमा गर्दैछु नि बहिनी, गर्दैछु।
यस्तो तातो घाममा दिदीबहिनीहरूले अहिले काम गर्दै हुनुहुन्छ। बल्ल अब त्यहाँ गाडी जाँदैन, टोजर जाँदैन होइन, साधन जाँदैन हजुरहरूले।
अब शिलान्यास गरेको 27 गते हो नि त, चैत 27 गते शिलान्यास गरेको, आजसम्म अब काम भइरहेछ।
हजुर।
अब उता पनि यता पनि सबैतिर काम गर्नु मन लाग्छ।
त्यहाँ हजुर।
अब घरको काम पनि गर्नु पर्यो, सबैतिर भ्याउनु पर्यो होइन, लसी टेकेर भयो।
हजुर हजुर
अब
गर्नुपर्छ काम। र होइन नाना, अन्तिममा के भन्न चाहनुहुन्छ त हामी धरानीवासीहरूलाई होइन?
अन्तिममा त मैले भनिहालेँ नि, अब यस्तो दुःख गरेर लगेको पाइपमा आगो लाउने होइन, अब पाइप काट्ने, यस्तो यो नियतवश यो नगरौँ, सबैले यो पुण्य काममा सबै सहभागी हौँ होइन, ठिकै छ। अब यस्तो नगरौँ। यो काम गर्ने चाहिँ भात खाने हो कि घाँस खाने हो कि के गर्ने हो कि मानसिक सन्तुलन गुमाएको मान्छे हुनुपर्छ। नभएदेखि को कसले चाहिँ यस्तो गरेको, यो अचम्मको कुरा छ होइन।
हजुर हजुर।
नदेखेको चोर त बाउ समान भन्छन्। अब यो चोर भेटेदेखि चाहिँ फेरि बाँधेर घाँस चबाउन लाउनुपर्छ।
हो, घाँस चबाउन आउने सजाए उहाँहरूलाई।
चारवटा हातखुट्टा बाँध्ने अनि यो जङ्गलको दुई चार भारी घाँस चबाउन लाउने हो।
हजुर सजाय।
सजाय चाहिँ त्यही हो। तास खेल्ने मान्छेलाई तास चबाउनु लाएर निल्नु लाएर गर्थ्यो पोहोर हो, त्यस्तै गर्नुपर्छ।
हो हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् लीला बहिनी, सुनसरी अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद।
हजुर हो ल यसरी हामी काम धेरै गफ धेरै गर्दैनौँ, काम गर्छौँ यसरी होइन।
गफ धेरै नगरौँ ल, काम गरौँ, गफ कम गरौँ, काम बढी कुरा कम।
ओहो ल यति पत्थरहरू त सर्दै हुनुहुन्छ।
सुनसरी अनलाइन मिडियाका सञ्चालक बहिनी लीला सुनुवारले अहिले कुकुरलाई, कुकुर नभनौँ खैरेलाई चाहिँ धेरै माया गरेर बिस्कुट खुवाउँदै हुनुहुन्छ यो गर्मीमा। श्रमदानको रिपोर्टिङ गर्नु आउनुभएका हाम्रो बहिनी अहिले एकछिन यो थकाइ मार्ने क्रममा आफूले खानाको लागि बोकेका यो बिस्कुटहरू यो खैरेलाई, यहाँ जङ्गलमा भेटिएका यो खैरेलाई चाहिँ माया गरेर खुवाउँदै गरेको यो दृश्य अहिले मैले कैद गरिरहेको छु।
र यतिखेर फायर लाइन बनाउने ठाउँमा आइसकेका छौँ र कति पनि बनाएर आइसक्यो, एकछिन आराम गरिरहेको छौँ। र हाम्रो यहाँ एकजना सक्रिय श्रमदाता हुनुहुन्छ राजकुमार श्रेष्ठ दाई। नमस्कार दाई।
नमस्ते, एकदम ठिक छ त।
नमस्ते, सन्चै हुनुहुन्छ? ओहो, आज पनि तपाईँहरू छुट्टीको दिन पनि फायर लाइन बनाउन आउनुभयो, त्यो पनि आज पनि श्रमिक दिवस रहेछ।
श्रमिक दिवस, अनि श्रमिक दिवसमा चाहिँ अब छुट्टी सबैले श्रम अब लेबरहरूको छुट्टी हुन्छन् भन्छन्।
हजुर
अब हामी चाहिँ के हो भने अब श्रमिक भन्दा पनि एउटा
हजुर
तपाईँको दुई खाले श्रम हुँदो रहेछ, एउटा निस्वार्थ देशको लागि गरिने श्रम र तपाईँको आफ्नो पेटको लागि गरिने श्रम, अनि त्यसमा पनि अभियन्ता।
हजुर हजुर हजुर
अब म चाहिँ तीन तरिकाले यो श्रमलाई हेर्छु।
हजुर
त्यसमध्येमा जुन जुन व्यक्ति हामी आज आएका छौँ नि, त्यो व्यक्ति हामी श्रम होइन, हामी अभियन्ता हो।
हो, अभियन्ता। हजुर
किनभने मेयर साहबको अभियान अनुसार मेयर साहब के भन्नुहुन्छ भने एक दिन देशको लागि, 6 दिन पेटको लागि, हप्ताको 7 दिनमा एक दिन देशको लागि, 6 दिन पेटको लागि भन्नुहुन्छ।
हजुर
तर हामी चाहिँ सातै दिन देशको लागि खट्ने एउटा हामी अभियन्ता हो। जुन श्रमदाता चाहिँ कसलाई भनिन्छ भने जुन दिन श्रमबार भनेर हामीले मेयर साहबले जुन शनिबारलाई श्रमबार भनेर हामी एउटा नामाकरण गर्नुभएको छ, त्यो दिनको दिन आउने जति पनि काम गर्न आउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ श्रमदाता हुनुभयो। हामी यहाँ दैनिक प्रायः जसो आउने जुन सातै दिन खट्ने हामी चाहिँ अभियन्ता
अभियन्ता। हो
श्रमको अभियान चलाएको
अभियन्ता, हामी श्रमको अभियन्ता चलाउने हाम्रो चाहिँ अभियन्ता हो हामी चाहिँ। त्यो भएकोले गर्दाखेरि हामी जहाँ अप्ठ्यारो पर्छन्, जहाँ गाह्रो पर्छन्, जहाँ समस्या पर्छन् होइन, त्यहाँ जति बेला पनि हामी पुगेछौँ।
त्यहाँ तपाईँहरू खडा हुनुहुन्छ।
न दिन न रात न भोक न तिर्खा न पानी न झरी न असिना न बादल न घाम।
न घाम, आज यो टन्टला पुर घाममा पनि हामी
हेर्नु न,
हजुर
दौडिरहेको छौँ।
हेर्नुहोस् त, यो पसिनाले भिजेर यो लप्फै छ, लप्फै छ। थोरै 10 मिनट जति भयो होला आराम गरेको, त्यही भएर यो निधारमा चाहिँ पसिना देख्न सकिँदैन, तर लुगा अहिलेसम्म सुकेको छैन।
अलिअलि सुकिरहेको छ होइन? हजुर चिसो छ। र यसरी तपाईँहरूको यो अभियानले चाहिँ धरानमा के के काम गरिरहनु भएको छ, विकासका कामहरू?
होइन, यो विकासको काममा त धेरै कुरोहरू भइरहेको छ नि। जस्तै सबैभन्दा ठुलो कुरो भनेको यो कोकाको पानी धरानसम्म पुर्याउने, अहिले तपाईँको नेपालमा मात्रै नभएर विश्वमै रेकर्ड राख्न सफल भएको एउटा अभियान र यो पानी रेगुलर अहिले पानी चलिरहेछ।
हजुर
तर विरोधीहरू र विविध कारण सिकारीहरू जुनसुकै विकास विरोधी साथीहरूले हुन्छ या कस्तो व्यक्तिले हुन्छन्, अब यो पाइपलाइनमा आगो लगाइदिने गरेकोले गर्दाखेरि यो पाइपलाइन अवरुद्ध भइरहेछ, लडिरहेछ। आज पनि हाम्रो 11वटा पाइप जलेको भन्ने फुलबारी भन्ने ठाउँमा जानकारी आइरहेछ।
हजुर हजुर हो
साथीहरू, हाम्रो खानेपानीको साथीहरू र अभियन्ताहरू त्यहाँ जुटिरहेछन्, गरिरहेछन्।
त्यहाँ काम गर्दै हुनुहुन्छ। हो
उहाँहरू त्यतातिर काम गरिराख्नु भएको छ भने हामीहरू चाहिँ यो फायर लाइन बनाएर, किनभने हाम्रो सबैभन्दा इमर्जेन्सी काम यो हो, किनभने आगोले पाइपलाई खान्छ र पातकर भनौँ न यो जङ्गल वन जङ्गलमा पत्करहरू आएर चाहिँ पाइपलाइनमा बसिदिएकोलाई त्यो पाइपलाइन हटाएर फायर लाइन बनाउनको लागि चाहिँ हामी यसरी बिहानदेखि नै जुटिरहेका छौँ। अब यो हामी चावाचादेखि पारिपट्टिको एउटा जङ्गलमा छौँ। अब केही साथीहरूले अब एक दुई बोतल पानी लिएको थिएँ, पानी खायौँ। आज अब साँच्चै भन्नु भने हाम्रो बोल्दाखेरि अब त्यही पानी पाइन्जेलसम्म पिउने हो, अब न खानाको न बस्नको छैन होइन।
आज खानाको व्यवस्था पनि छैन।
अब यो जङ्गलमा कहाँबाट एरेन्ज गर्ने, त्यस्तो समस्या भएकोले गर्दा खानाको पनि व्यवस्था छैन।
हजुर
जति अब एक दुईवटा बिस्कुट चाउचाउ बोकेको छौँ, त्यही खाएर अगायो अगायो, नअगायो भए घरमा गएर खाने हो, त्यस्तो छ स्थिति।
फेरि घरमा गएर खाने। हो त्यही त।
तर मलाई बोल्दा बोल्दै अब हजुरले जुन भन्नुभएको कुरामा एउटा आपत्ति मैले के जनाएँ भने देशको विभिन्न राज्यको विभिन्न एउटा नीति नियमहरू छन्, त्यस सरकार छन्।
हजुर दाइ त हजुर
अब त्यसमध्ये अब हाम्रो एउटा वन को एउटा क्षेत्र छुट्टै छन्।
हजुर
अब यत्रो डढेलो लाग्छ, यत्रो तपाईँको पाइपको पानीको नोक्सान हुन्छ, पानी नपाएर धरानमा मान्छेहरू ककाकुल अवस्थामा तपाईँको चाहिँ तडपिराखेको छ पानी पानी भन्दै होइन। अब कति बिजोग छ, हरि बिजोग। अब त्यो अवस्थामा अब यो डढेलो लगाउने जुन वन क्षेत्रको एउटा होइन वन विभाग छुट्टै विभाग छ नि, यो विभागले अहिलेसम्म न तपाईँको एउटा सहानुभूति दिएको छ, यो जोगाउनुपर्छ, यसरी पाइपलाई यसरी संरक्षण गर्नुपर्छ भन्ने, या अब वृक्ष नै रोपन गर्ने, अब पानी भनौँ असार साउनमा न त्यो वन विभागले वृक्षारोपणै कार्यक्रम चलायो।
हजुर
अब उहाँहरूको साँच्चै भन्नु भने त्यो बजेटले खर्च गरेर नचलाउनु भयो, न तपाईँको फायर लाइनमै वन जङ्गल जोगाउँ भनेर अभियान नै चलाउनु भयो, न अहिले वन विभागले कुनै पनि काम देशको लागि वनको लागि गरेको केही प्रमाण अहिले हामीसँग छैन र भेटाएका छैनौँ हामी पब्लिकले। त्यो भएकोले गर्दाखेरि यस्तो एउटा विभागले वन, हरियो वन नेपालको धन, वातावरण जोगाउने, पानीको मुहानहरू बढाउने, दुनियाँ थोक चाहिँ यो वन जङ्गलबाटै हुन्छ भन्ने सबैलाई सर्वविदितै छ। यो हुँदाहुँदै पनि वन जङ्गलले व्यवस्था गरेकोमा म एउटा अभियन्ता, एउटा श्रमदाता, एउटा धरानको नागरिक अथवा देशको नागरिक भएको हैसियतले गर्दा धेरै यसको बारेमा चाहिँ मलाई आपत्ति लागिरहेको छ। यो चाहिँ सुनसरी अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्द र सम्बन्धित निकायले चाहिँ यो ध्यान उहाँहरूसम्म पुगोस् र वन विभागले चाहिँ उहाँहरूले पनि केही वनको लागि, हाम्रो पाइपको लागि नभए पनि वनको लागि चाहिँ सोचिदिनु पर्ने भन्ने सन्देश चाहिँ पुगोस् भन्ने मेरो एउटा जिज्ञासा म राख्दछु।
र यसरी होइन धरानको नगर प्रमुखज्यू नै यसरी आएर वनमा डढेलो निभाउने कामदेखि लिएर गरिरहनु भएको छ भने वन विभागले तपाईँले डढेलो निभाउने काम चाहिँ गरेको देख्नु भएन?
गरिरहेको अहिलेसम्म वन विभागको नाममा अहिले आगो निभाउन, यो तपाईँको वनको संरक्षण गर्न होइन, फायर लाइन बनाउन कि उहाँहरूको नीति नियममा पर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर पनि अहिले त्यस्तो मैले चाहिँ मेरो आँखाले चाहिँ हुन सक्ला, म नआएको दिन आएर निभाउनु भयो, उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभयो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म यो वन विभाग सम्बन्धी यो एउटा यो विभागले चाहिँ अब हरियो धन नेपालको धन चाहिँ भन्ने नारा चाहिँ छन्, तर अहिलेसम्म त्यो उहाँहरूले जिम्मेवारी वहन गरेको मैले देखेको छुइनँ।
अब के गर्नु पर्ला त उहाँहरूले?
त्यही त यो सम्बन्धी नीति नियम उहाँहरूको के छ, उहाँहरूले भ्याएसम्म होइन, उहाँहरूको बजेट छुट्टै होला सरकारको, त्यो अनुसार चाहिँ उहाँहरूले पनि त एउटा यो पाइप जोगाउन नसके पनि वन त जोगाउन सक्नु पर्यो नि। पाइप त हामी जोगाउन सक्छौँ, मेयर साहब साहेब आएर चाहिँ हामी फायर लाइन बनाउँदैछौँ, तर वन जोगाउँदा जोगाउँदै यो पाइप त अटोमेटिक जोगिन्थ्यो नि त हाम्रो, तर त्यो ध्यान अहिलेसम्म छैन।
वनलाई जोगाउनु पर्यो, वृक्षारोपण गर्नु पर्यो। हजुर।
अब यो सुनसरी जिल्लाभित्र पर्ने अब होइन, सुनसरी जिल्लाभित्र पर्ने जस्तै विष्णु के अरे यो बराह नगरपालिका भयो, अब धरान नगरपालिकाको एरिया छुँदै हामीले त लगेका छौँ नि त। तर यो क्षेत्रहरूमा पनि त वनको आफ्नो आफ्नै सामुदायिक वन होला, अब सरकारी वन होला, सबै एउटा विभाग होला। मैले जाने बुझे अनुसार, अब मैले जति जाने त्यति भन्ने हो होइन, त्यो अनुसारको उहाँहरूले पनि त एउटा नीति नियम होला नि त, उहाँहरूले जोगाउनुपर्छ, वन संरक्षण गर्नुपर्छ, पर्यावरण बचाउनुपर्छ, पानीको संरक्षणको स्रोतै वन जङ्गल हो भनेर त उहाँहरूले त बुझ्नुभएको छ सबैले। तर त्यो काम अहिलेसम्म नभएको देख्दाखेरि एउटा म साधारण एउटा व्यक्तिबाट पनि यो घोर आपत्ति छ।
हुन्छ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद दाइ। हुन्छ।
ल हस्, धन्यवाद।
ऊ पारी छन्
हेर्न है, तलकोले चाहिँ सोल्छ होला भने ठिक छ त नि, सोल्दैन कि यहाँ माथि किन काट्नु? ए यिनीहरू काट्नु, यसरी काट्नु। ल यसले त राम्रो छ, सोल्दैन, ट्राई गर त नानी। ए
त, यतातिर पर्दो रहेनछ, त्यति सफा गर्नुपर्ने रहेनछ यता त।
हुन्छ अलिअलि
ल हामी चाहिँ फायर लाइन बनाउँदैछौँ। त्यतिखेर हाम्रो अभियन्ताज्यूहरू लागि नै पर्नु भएको छ। ल
माथिलो मलाई फालिदिनु, म तल फाल्छु। तपाईँहरू माथि माथि ल
ल
पैसा मलाई छोरा पनि भयो।
रमाइलो खालको छ है साथी हो हाम्रो। आया हो, रमाइलो खालको छ। Thank you, धन्यवाद।
लड्नुहुन्छ होला आज,
त्यो यस्तो भिड
लड्नुहुन्छ।
लड्छ कहाँ गएको?
यो देश हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। डढेलोले जलिरहन्छ, नजलोस् भन्न खातिर फायर लेनलाई पुनः एकचोटि सफा गर्ने क्रममा बराह क्षेत्रको त्यो खै के जति भन्नेमा आइपुगिएको छ है। यस्तो खालको छ, रमाइलो छ। जाउँ।
ढुङ्गा पल्टिन्छ मेरो साहब।
पल्टिँदैन,
फोटो चाहिँ खिचिदिनु।
ढुङ्गा त पल्टिन्छ होला हौ, ढुङ्गा
अन्त नि
त्यो जुत्ताले चाहिँ
पल्टिन्छ
अब हजुर अलिकति असमाउनु।
पल्ट आफू साथी यार।
अन्त गा अहिले मेरो साहब,
बिस्तारै त्यो रुख ठुलोमा समात्नुहोस् न। पछाडि हुनुहुन्छ दाइ, ऊ पछाडि पछाडि
यो यसो गर्नु माइक पक्रिनु। यो भन्दा पनि जुत्ता चिप्लेर घेरेरै आउँछ होला क्या।
मेरो साहब तपाईँ हुनु भएन भने त फेरि गाह्रो हुन्छ त लड्यो भने त यहाँ त।
म लडेँ भने मर्छु नि,
हजुर होइन नि, कहाँ हुन्छ त्यस्तो हुन्न नि मेरो साहब,
अनि लड्यो भने त मर्छ त।
मर्नु हुँदैन।
मऱ्यो भने के हुन्छ भन्नु नि।
कम्ती तल पक्रिनु त यो माइक म तल पक्रिन्छु
माइक यता ल्याउनु, यता ल्याउनु, यता ल्याउनु, केही हुँदैन।
होइन तपाईँलाई होइन
मेरो लाउरा त्यो खोल्नु सक्
यता छ मेरो साहब।
दिनु लौरो।
पर्दैन पर्दैन।
ल यस्तो कठिनै अवस्था, बाटो चाहिँ एकदम डेन्जर छ। हामी यस्तो भिरमा झुन्डी झुन्डी आइरहेछौँ।
लड्यो भने के हुन्छ भने,
यो भित्ताको झार सब
अन्त नि
लड्यो भने मर्छ।
होइन नि मेरो साहब, कहाँ तपाईँ
घेर घेरे हुन्छ क्या, जुत्ता घेरेर जान्छ र अरू होइन। घेर घेरे हुन्छ है, घेर घेरे हुन्छ है, जुत्तामा घेर घेरे गर्छ र मात्रै हो, अरू त केही होइन।